नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सदस्यहरूबीच अंगीकृत नागरिकताको विषयमा मतभेद देखिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा समितिका सदस्य झप्पड रावलले 10 वर्ष पूरा नभएका नेपाली नागरिकले विवाह गरेका विदेशी महिलालाई अंगीकृत नागरिकता दिन नपाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
विदेशी महिलासँग नेपालीले बिहे गरेको खण्डमा र त्यस्तो महिलाको सन्दर्भमा न्यूनतम 7 देखि 10 वर्ष तोक्नुपर्छ भनेर हामीले छलफल गरेका थियौँ र सबैबाट त्यो खालको आएको थियो।
त्यसैगरी समितिका अर्का सदस्य रेखा शर्माले नेपाली महिलासँग विवाह गरेर नेपालमै बस्न चाहने विदेशी नागरिकले पनि अंगीकृत नागरिकता पाउने उचित व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
नागरिकता सम्बन्धी प्रावधानमा नेपाली पुरुषसँग, जस्तो नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाको विषयमा नागरिकता सङ्घीय कानुन बमोजिम नागरिकता दिनेछ भनेर भन्यो, तर नेपाली महिलासँग विवाह गरेर नेपाली पुरुषको विषयमा संविधान बोलेन, दिनु विदेशी पुरुषको विषयमा संविधानले दिनु हुँदैन पनि भनेन, दिनुपर्छ पनि भनेन, दुइटै कुरा बोलेन। त्यसकारण यसमा अलिक गम्भीर बहस, गम्भीर छलफल हाम्रो आवश्यक छ।
यसरी समितिका सदस्यबीच नागरिकताको विषयमा मतभेद देखिएपछि समितिले 5 सदस्यीय उपसमिति समेत गठन गरेको छ। उपसमितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट विजय सुब्बा, यशोदा सुवेदी र नवराज सिलवाल, नेपाली काङ्ग्रेसका तर्फबाट देवेन्द्र राज कणेल र संघीय समाजवादी फोरम नेपालका तर्फबाट रामसहाय प्रसाद यादव रहनुभएको समितिकै सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। यता सरकारले नेपाली नागरिकता ऐन 2063 को विधेयकमा नेपाली महिलासँग विवाह गरेका विदेशी नागरिकले पाउने अंगीकृत नागरिकताको विषयमा कुनै पनि व्यवस्था उल्लेख गरिएको छैन।